यो एकता कसैको दबाब र प्रभावमा परेर भएको होइन। कुनै स्वदेशी विदेशी शक्तिको दबाब र प्रभावका आधारमा यो एकता भएको होइन। यो विशुद्ध रूपले पार्टीलाई माया गर्ने कार्यकर्ता, सहयोगी, शुभचिन्तकहरूको दबाब र प्रेरणाको प्रभाव। यो एकतासँगै नेपालको राष्ट्रिय राजनीतिमा एउटा बलियो तेस्रो राजनैतिक धारको पनि उदय भएको छ। तेस्रो राजनैतिक वैचारिक धार काङ्ग्रेस र कम्युनिस्टबाट वाक्क भएका नेपालीले भोट हाल्ने ठाउँ पाएका छन्। त्यो विकल्प हामीले पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, राज संस्था सहितको लोकतन्त्र, सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली र उदार अर्थतन्त्रलाई मूलभूत मान्यताका रूपमा आत्मसात गर्ने पार्टी फुटाउने छैन, कहिले पनि पार्टी फुटाउने छैन। तपाईहरुलाई विश्वास लागेन, मैले गीता ल्याएको छु। यो गीता हातमा राखेर हामी हिन्दू राष्ट्र चाहने सनातन धर्मका पक्षपातीहरू यो गीतालाई हातमा राखेर म कसम खान्छु कि राप्रपालाई कदापि फुट्न दिने छैन। सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टी परिवार आज हामी फेरि एकताबद्ध भएका छौँ। अब फेरि कहिल्यै नफुट्ने, नछुट्टिने, नअलग्गिने सङ्कल्पका साथ एकीकृत भएका छौँ। पार्टी एकताको यस सुखद क्षणमा म यस पार्टीका प्रथम अध्यक्ष, एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रथम अध्यक्ष स्वर्गीय पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापालाई सम्झना गर्न चाहन्छु। यो पार्टीको स्थापनामा र पार्टीलाई नयाँ उचाइमा पुर्याउने क्रममा सूर्यबहादुर थापाको महत्त्वपूर्ण योगदान रहेको छ। उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। त्यसैगरी यो पार्टीको स्थापना कालदेखि विभिन्न कालखण्डमा पार्टी निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने दिवंगत सबै नेता कार्यकर्ताहरूमा म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। खास गरी अत्यन्तै प्रतिकूल, कठिन र जटिल परिस्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल स्थापना गरेर अघि बढ्ने क्रममा मलाई ठुलो सहयोग गर्नुहुने स्वर्गीय महामन्त्री चन्द्रबहादुर गुरुङको पनि म यस अवसरमा सम्झना गर्न चाहन्छु। आदरणीय साथीहरू, पार्टी एकताको यस सुखद घडीमा पार्टीलाई माया गर्ने देश विदेशमा रहेका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, कार्यकर्ताहरू, सहयोगी र शुभचिन्तकहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा उत्तरोत्तर प्रगतिको शुभकामना समेत व्यक्त गर्न चाहन्छु। एकता प्रयासलाई सार्थक तुल्याउनको निमित्त पार्टीका केही नेताहरूबाट महत्त्वपूर्ण योगदान पुगेको छ। म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र अझ खास गरी देशको कुना काप्चामा बसेर पार्टी इतिहासमै अत्यन्तै कमजोर भएर भविष्य अन्धकार भएको बेलामा पनि पार्टी र पार्टीको सिद्धान्तप्रति प्रतिबद्ध रहेर रात दिन पार्टी एकताको निमित्त चाहना गर्ने, दबाब दिने सम्पूर्ण साथीहरूलाई आज यस सुखद घडीमा म हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। व्यक्तिगत रूपमा यो एकताबाट म अत्यन्तै सन्तुष्ट र खुसी छु। 2073 साल फागुनमा भएको ऐतिहासिक एकता महाधिवेशनबाट ठुलो उत्साहका साथ, ठुलो विश्वासका साथ अत्यधिक बहुमतबाट पार्टी साथीहरूले मलाई केन्द्रीय अध्यक्षमा निर्वाचित गर्नुभयो। तर दुर्भाग्यवश 6 महिना पुग्दा नपुग्दै हामीले पार्टी विभाजनको पीडा भोग्नु पर्यो। एकताको यस सुखद घडीमा म पार्टी किन फुट्यो, कसले फुटायो, त्यसको चर्चा गर्न चाहन्न। कसैप्रति आरोप प्रत्यारोप गर्ने बेला होइन। नयाँ सङ्कल्प र नयाँ उत्साह बोकेर हिँड्ने बेला हो। तर व्यक्तिगत रूपमा म अत्यन्तै खुसी छु कि मेरो 4 वर्षे कार्यकाल नपुग्दै फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकताबद्ध गराउनको निमित्त हामी सफल भएका छौँ। पार्टी विभाजन भएको दिनदेखि जुन पीडा मैले भोगेको थिएँ त्यसलाई म शब्दमा वर्णन गर्न सक्दिनँ। र आज पार्टी एकता भएको घडीमा म साह्रै खुसी छु र म सबै एकताको निमित्त योगदान पुर्याउने साथीहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो बोझ पनि घटेको छ। विगतमा अध्यक्ष भएर एक्लैले बोक्नु परेको भार अब अहिले दुई बलिष्ठ काँधहरूसँग मैले सेयर गर्ने सौभाग्य पाएको छु। यो जिम्मेवारी वहन गर्नको निमित्त तयार भइदिनु भएकोमा म आदरणीय पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीज्यूप्रति आभारी छु। वास्तवमा उहाँहरू मेरो पनि श्रद्धेय नेता हुनुहुन्छ। 5 दशक लामो भन्दा पनि अझ लामो राजनीतिक जीवनको अनुभव छ। निरन्तर रूपमा 5 दशकभन्दा लामो समयदेखि राजनीतिमा क्रियाशील हुनुहुन्छ, तर कति पनि थकान महसुस नगरिकन नयाँ परिस्थितिमा आएको नयाँ जिम्मेवारीलाई बोकेर हिँड्न उहाँहरू तयार हुनुभएको छ। योभन्दा खुसी हामीलाई के हुन सक्छ? थकानका बावजुद दुई अध्यक्षहरूमा जुन स्टामिना र एनर्जी मैले देखेको छु, त्यो मेरो लागि पनि अत्यन्तै लोभ लाग्दो भएको छ। उहाँहरूको स्टामिना र एनर्जीको प्रशंसा गर्दै त्यसलाई हामी सबैले प्रेरणाको रूपमा लिएर अघि बढौँ भन्ने म सम्पूर्ण साथीहरूलाई आग्रह समेत गर्न चाहन्छु। हामी सबैले बुझ्नु पर्दछ, कसैलाई भ्रम नरहोस्, यो एकता कसैको दबाव र प्रभावमा परेर भएको होइन। कुनै स्वदेशी विदेशी शक्तिको दबाव र प्रभावका आधारमा यो एकता भएको होइन। यो विशुद्ध रूपले पार्टीलाई माया गर्ने कार्यकर्ता, सहयोगी, शुभचिन्तकहरूको दबाव र प्रेरणाको प्रभाव, त्यसको परिणाम र साथसाथै देशको वर्तमान अवस्थाले हामीलाई यो एकताको बिन्दुमा पुग्नको निमित्त प्रेरित गरेको। वास्तवमा पार्टी एकताबाट देशले अब एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति र विकल्प प्राप्त गरेको छ। हाम्रो देश अहिले अत्यन्तै कठिन अवस्थाबाट गुज्रिराखेको छ। मुलुकको सामुन्ने थुप्रा चुनौती र समस्याहरू छन्। यो अवस्थामा जनताले विकल्प खोजिराखेका छन्। त्यो विकल्प निर्माण गर्ने क्रममा यो एकता भएको। गत स्थानीय र संसदीय चुनावमा हामीले अत्यन्तै निराशाजनक परिणाम भोग्नु पर्यो। हिन्दु राष्ट्र र राज संस्था सहितको लोकतन्त्र बोकेको पार्टीले 3% मत पनि प्राप्त गर्न सके, राष्ट्रिय पार्टी बन्न सके। यो हामी सबैको निमित्त चिन्ता र ठुलो पीडाको विषय थियो। पार्टीको एजेन्डा बलियो हुँदा हुँदै पनि हाम्रै कारणले गर्दा हामीले जनताको अभिमत प्राप्त गर्न सके। यो तितो यथार्थलाई दृष्टिगत गर्दै एकता बाहेक हाम्रो अगाडि अर्को कुनै विकल्प थिएन, छैन। र आज हामीले बडो सुझबुझताका साथ विगतका त्रुटि र कमी कमजोरीहरूलाई सच्याउँदै अघि बढ्ने सङ्कल्पका साथ यो एकतालाई सार्थक बनाएका छौँ। यो एकतासँगै नेपालको राष्ट्रिय राजनीतिमा एउटा बलियो तेस्रो राजनैतिक धारको पनि उदय भएको छ। तेस्रो राजनैतिक वैचारिक धार नेपालको राजनीतिमा लामो समयसम्म साम्यवादी र समाजवादी धार हाबी हुँदै आएको छ। 2007 सालदेखि अहिलेसम्मको अवस्थालाई दृष्टिगत गर्ने हो भने बहुदलीय प्रजातान्त्रिक कालमा यी दुवै साम्यवादी र समाजवादी धार नै राष्ट्रको निर्णायक शक्तिको रूपमा रहेका छन्। चाहे काङ्ग्रेस भन्नुहोस् चाहे कम्युनिस्ट भन्नुहोस्, मूलत यी दुवै पार्टी लेफ्टिस्ट र सेन्टर लेफ्ट, वामपन्थी र मध्य वामपन्थी पार्टीहरू हुन्। र यही विचारधारा नै नेपालको राजनीतिमा अहिले हाबी भइरहेको छ। चाहे प्रमुख प्रतिपक्ष भन्नुहोस्, चाहे सत्तारूढ दल भन्नुहोस्, यही वैचारिक धार र यही वैचारिक कित्तामा उभिएका छन्। विश्व घटनाक्रमलाई हेर्ने हो भने साम्यवादी मात्र होइन, समाजवादी धार पनि भुत्ते हुँदै गइरहेको छ, काम नलाग्ने असफल हुँदै गइरहेको अवस्था छ। यो पृष्ठभूमिमा नेपालको सन्दर्भलाई हेर्ने हो भने काङ्ग्रेस र कम्युनिस्टले जुन विचार र मार्गचित्र बोकेर देशमा हिँडिराखेका छन्, यो मोडेल यति त्रुटिपूर्ण छ कि यसले नेपाली समाजमा विभाजनको रेखा कोरेको छ। यिनीहरूको प्रजातन्त्रको मोडेलले सीमित व्यक्तिहरूको सिन्डिकेट खडा गरेको छ। यिनीहरूको आर्थिक मोडेलले सामाजिक आर्थिक असमानता बढाएको छ, क्षेत्रीय असन्तुलन र उपभोक्तावादलाई बढाएको छ। यिनीहरूको राजनीतिले बाह्य हस्तक्षेप बढाएको छ, राष्ट्रिय एकता र स्वाभिमानलाई कमजोर बनाएको छ। यही पृष्ठभूमिमा जनताले विकल्प खोजिराखेका छन्। अहिलेको विकल्पको आवश्यकता व्यक्ति परिवर्तन होइन। यहाँ केही अन्य राजनैतिक दलहरूले पनि आफूलाई विकल्प हुने दाबी गरिराखेका छन्, तर ती कसैमा पनि काङ्ग्रेस र कम्युनिस्टको विकल्प बन्न सक्ने क्षमता छैन। काङ्ग्रेस र कम्युनिस्टको पद चिन्हमा नै हिँडेर काङ्ग्रेस र कम्युनिस्टको विकल्प बन्न सकिन्न। यो पृष्ठभूमिमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राष्ट्रिय राजनीतिमा अलग पहिचान र सुस्पष्ट विचार बोकेर एउटा विकल्पको रूपमा खडा भएको छ। अब जनताले काङ्ग्रेस र कम्युनिस्टबाट वाक्क भएका नेपालीले भोट हाल्ने ठाउँ पाएका छन्। त्यो विकल्प हामीले वैचारिक रूपमा समेत गर्ने प्रयास गरिराखेका छौँ। आज यहाँ जुन एकता हामी घोषणा गरिराखेका छौँ, यो केवल कमल थापा, पशुपति शमशेर, डाक्टर प्रकाश चन्द्र लोहनीको मिलन मात्र होइन, यो मिलन समारोह मात्र होइन, यो नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रियता, प्रजातन्त्र र उदारवादको चिन्तनभित्र रहेर नेपाललाई सबल र समृद्ध बनाउने सम्वर्धनवाद विचारको उद्घोषको दिन पनि हो। हामीले राष्ट्रियता, प्रजातन्त्र र उदारवादको चिन्तन प्रणाली अन्तर्गतको सम्वर्धनवादलाई पार्टीको वैचारिक आदर्शको रूपमा स्वीकार गरेका छौँ। यो एकताको सम्झौता गर्दा हामीले पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, राज संस्था सहितको लोकतन्त्र, सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली र उदार अर्थतन्त्रलाई मूलभूत मान्यताका रूपमा आत्मसात गरेका छौँ। साथीहरू, हामी सबै पनि स्पष्ट हुनुपर्दछ र सम्पूर्ण नेपालीहरूलाई स्पष्ट पार्नु पर्दछ। जो भ्रममा छन् पर्दछ कि राष्ट्रिय प्रजातन्त्र पार्टी परिवर्तन विरोधी होइन। हाम्रो सम्वर्धनवाद निरन्तरता सहितको परिवर्तनमा विश्वास गर्दछ। हाम्रो सम्वर्धनवाद वैदिक सनातन मूल्य र मान्यतामा विश्वास गर्दछ। हामी आध्यात्मिक र भौतिक विकास समन्वयात्मक ढङ्गबाट सँगसँगै हुनुपर्छ भन्ने मान्यता राख्छौँ। ठुला ठुला घर, महल, बाटो मात्र होइन, यी भौतिक विकास सँगसँगै आध्यात्मिक विकास पनि हुन सक्यो भने मात्रै त्यसले समाजमा शान्ति र स्थायित्व प्रदान गर्दछ भन्ने मान्यता हामी राख्दछौँ। हामी परिवर्तनका विरोधी होइन। यो पनि पार्टीका कार्यकर्ता साथीहरूले स्पष्ट रूपमा बुझ्नु पर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको मेरुदण्ड भनेको प्रजातन्त्र पनि हो। प्रजातन्त्रको अर्को कुनै विकल्प छैन। हाम्रा केही आदर्शहरू छन्। हामी यो नेपालमा पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र स्थापना गर्न चाहन्छौँ। हामी राजादेखि विप्लव माओवादीसम्म अटाउने नेपाली संस्करणको मौलिक प्रजातन्त्रको विकास गर्न चाहन्छौँ। नेपालको राष्ट्रियता र एकताको प्रतीकको रूपमा राज संस्थालाई पनि कुनै न कुनै स्थान दिनु पर्दछ भन्ने मान्यता राष्ट्रिय प्रजातन्त्र पार्टी राख्दछ। विगत दुई दशकमा नेपाल र नेपाली जनताले धेरै ठुलो मूल्य चुकाउनु पर्यो। 17,000 भन्दा बढी मान्छे मर्ने मराउने काम भयो। राष्ट्रले अरबौं खरबौंको नोक्सानी बेहोर्नु पर्यो। आखिर दुई दशकको यत्रो मूल्य चुकाएपछि हामीले के परिणाम पायौँ? आज प्रत्येक नेपाली जनताले पार्टीको कार्यकर्ता भएर होइन, स्वाभिमानी नेपाली भएर यो प्रश्नको जवाब आफ्नो छातीमा हात राखेर सोच्नु पर्दछ। हामी कहाँ जान भनेर हिँडेका थियौँ र नेताहरूले हामीलाई कहाँ पुर्याइराखेका छन्? लोकतन्त्रको नाउँमा देशमा अहिले लुटतन्त्र कायम गरिएको छ। धर्म परिवर्तनको डढेलो देशमा लागेको छ। काम नपाएर आधाभन्दा बढी युवा जनसङ्ख्या विदेश पलायन हुन बाध्य भएका छन्। सर्वसत्तावादको खतरा नेपाली आकाशमा मडारिन थालिराखेको छ भने अर्कोतर्फ माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन भनेर राष्ट्रले यति ठुलो मूल्य चुकायो, 17,000 मान्छे मर्ने मराउने काम भयो, अरबौं खरबौं नष्ट भयो, हाम्रो सनातन हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो, नेपालको राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेको राज संस्थालाई पाखा लगाइयो। यति ठुलो मूल्य चुकाइयो, तर हात लाग्यो सुन्ना हुने जस्तो। भ्रष्टाचारको कुरा गर्दाखेरि कहाली लाग्छ। माओवादी शान्ति प्रक्रियामा आएपछि आफ्नै लडाकुहरूको भत्तामा अरबौं भ्रष्टाचार गरेर सुरु भएको ब्रह्मलुट क्रमशः एनसेल कर छली प्रकरण, वाइड बडी जहाज खरिद काण्ड, 38 क्विन्टल सुन तस्करी, ललिता निवास काण्ड, सेक्युरिटी प्रेस काण्ड हुँदै नेपाल ट्रस्टको जग्गा व्यक्तिको नाउँमा र केही व्यापारिक स्वार्थको निमित्त दुरुपयोग गर्ने अवस्थासम्म आइपुगेको छ। अहिले देशमा नीतिगत र संस्थागत भ्रष्टाचार छ। आफ्नो आर्थिक स्वार्थ पुरा गर्नको निमित्त कानुन बाधा भयो भने बहुमतको आधारमा कानुन परिवर्तन गरिदिने, सार्वजनिक खरिद र ठेक्कापट्टा जस्ता विषयहरूलाई निर्णय गराउने, कारवाही गर्ने, अनुसन्धान गर्ने र न्याय गर्ने सबै निकायहरूमा पार्टीकरण गर्ने। यसरी नीतिगत र संस्थागत भ्रष्टाचार देशमा लौलाएको छ। र दुर्भाग्यको कुरा, यो ब्रह्मलुटमा सत्तारूढ दल मात्रै संलग्न छैन। यो ब्रह्मलुटको प्रमुख मतियारका रूपमा प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस पनि उत्तिकै सहभागी भएर रहेको छ। यी सबै समस्याबाट के मुक्ति सम्भव छैन? के नेपाली जनताको नियति यस्तै हो? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नयाँ रूपबाट एकता भएको राप्रपाले अब जनतामा विश्वास जगाउन सक्नु पर्दछ कि देशबाट सङ्कट र चुनौतीहरूलाई समाधान गर्न सकिन्छ। राप्रपालाई भरोसा गर्नुहोस्, हामी सबै भ्रष्टाचारका काण्डमा मुछिएकाहरूलाई कानुनका काठघरामा उभ्याउनेछौँ। काम नपाएर मलेसियाको जङ्गल र अरबको मरुभूमिमा रगत पसिना बगाउन बाध्य भएका पचासौं लाख युवाहरूलाई केही वर्षभित्रमा हामी देशभित्रै फर्काएर देशको आर्थिक विकास सम्पन्न गर्नेछौँ। यो सब सम्भव छ। हामी हाम्रै जीवनकालमा यसलाई सम्भव गरेर देखाउन सक्दछौँ। यही पृष्ठभूमिमा राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता भएको छ। म पार्टी एकताको यस ऐतिहासिक घोषणाको अवसरमा सम्पूर्ण साथीहरूलाई आजदेखि नै एकताबद्ध ढङ्गबाट अगाडि बढ्न आह्वान गर्दछु। विगतका सबै आग्रह पूर्वाग्रहभन्दा माथि उठौँ। को अघि बोल्ने, को पछि बोल्ने, को कुन स्थानमा बस्ने जस्ता सानातिना खेलमा हामी नलागौँ। एक अर्काप्रति सम्मान गर्दै सामूहिक नेतृत्वको भावना अनुसार दृढताका साथ अघि बढ्न म नेता कार्यकर्ता सबैलाई आह्वान गर्न चाहन्छु। विगतमा भएका तितामिता घटनाले हामीमा केही आग्रह पूर्वाकुण्ठाहरू हुन सक्छ, त्यसबाट मुक्त हुनुहोस्। म प्रतिज्ञा गर्न चाहन्छु, हिजोका केही तिता घटनाहरूको पीडा भए तापनि, पीडाले धेरै सताए तापनि आगामी दिनमा कुनै किसिमको आग्रह पूर्वाग्रह साथीहरूका बीचमा राख्ने छैन। भगवान बुद्धको भनाई र गीताको पनि आदर्श त्यही हो, फर्गेट एन्ड फर्गिभ भनेर भन्छन्। बिर्सनु र क्षमा दिनुमा नै शक्ति छ र यो भावनाबाट अगाडि बढ्नको निमित्त म मन, वचन र कर्मले तयार छु। पार्टी फेरि फुट्छ कि भन्ने आशंका धेरै साथीहरूमा छ। यसलाई मैले अस्वाभाविक ठानेको छैन। विगतमा पटक पटक फुटको श्रृङ्खलाबाट गुज्रिँदै आएको हुँदा कार्यकर्ताहरूमा निराशा छ, आशंका छ, दुविधा छ। यो सबै दुविधा, आशंका र निराशालाई हामी नेतृत्वमा रहेकाहरूले निराकरण गरेर जानु पर्दछ र हामीले पार्टीलाई माया गर्ने सम्पूर्ण कार्यकर्ता, सहयोगी शुभचिन्तकहरूलाई, मतदाताहरूलाई यो विश्वास दिलाउन सक्नु पर्दछ कि अब राप्रपा कहिल्यै पनि फुट्ने छैन। र तपाईहरुलाई पनि म निवेदन गर्न चाहन्छु, अनावश्यक नकारात्मक सोचबाट मुक्त हुनुहोस्। पार्टी एकता हुन पाएको छैन, फेरि फुट्छ कि भन्ने चिन्ताबाट मुक्त हुनुहोस्। यो नकारात्मक सोच राखेर अगाडि बढ्यौँ भने हामी शिथिल हुन्छौँ, हामीले गति लिन सक्दैनौँ। अब फुट्दैन र फुट्न दिन्नौँ भन्ने प्रतिज्ञा गरेर हामी अघि बढ्नु पर्दछ। यो फुटमा नेताहरूलाई मात्र गाली गरेर हुँदैन, नेताहरूको त दोष होला, तर तपाईहरूले हस्ताक्षर नगर्ने हो भने पार्टी कहिले पनि फुट्दैन। स्वाभिमानी कार्यकर्ता हुने हो भने आजैदेखि जसरी हामी नेताहरू भन्दछौँ पार्टी फुटाउँदैनौँ, तपाईहरूले पनि सङ्कल्प गर्नु पर्यो, नेताको पछाडि होइन, नीतिको पछाडि, व्यक्तिको पछाडि होइन, व्यक्तिको पछाडि होइन, विचारको पछाडि लाग्नेछौँ भन्ने सङ्कल्प तपाईहरूले लिनुभयो भने अब राप्रपा कहिले फुट्दैन। मलाई खुसी लागेको छ, हामी तिनैजना यो भावनासँग सहमत छौँ। पशुपतिजी, प्रकाशजीले पनि पटक पटक यही बिचमा पनि विभिन्न सञ्चार माध्यममा भन्नुभएको छ अब पार्टी फुट्दैन। हाम्रो पशुपति राजालाई एउटा टेलिभिजन सगरमाथाले सोध्यो, अहिले पशुपति यो तपाईहरुको पार्टी फेरि फुट्छ भन्ने आशंका छ नि भनेपछि उहाँले जवाब दिनुभयो, फुट्दैन, चिन्ता नगर्नुहोस्, फुट्दैन। किन फुट्दैन भने अब पशुपति के अरे उहाँले भने म र प्रकाशजी अब फुटाउने उमेरभन्दा माथि पुगिसक्यौँ, कमलजी पनि अब धेरै पछाडि त होइन, त्यो उहाँले ठिक भन्नुभएको छ। अरू सबै विषयमा मैले कहिलेकाहीँ प्रतिस्पर्धा गर्न खोजेँ भने पनि यो उमेरमा चाहिँ उहाँहरूसँग प्रतिस्पर्धा गर्ने दुस्साहस म गर्न सक्दिनँ। मभन्दा सिनियर हुनुहुन्छ, मभन्दा आदरणीय हुनुहुन्छ, उमेरले पाएको हुनुहुन्छ, मभन्दा धेरै भोटोहरू उहाँले फटाउनु भएको छ। उहाँले त भनिसक्नुभयो अब हामीलाई त उमेरले नै साथ दिएको छैन। कमलजी पनि पछि पछि आइरहनु भएको छ। म आज तपाईँहरूलाई यहाँ राष्ट्रिय सभागृहमा उपस्थित सम्पूर्ण कार्यकर्ताहरू, देशभरि टेलिभिजन हेरिरहनुभएका हजारौं लाखौं साथीहरू, विदेशमा बसेर पनि हेरिराख्नुभएका पार्टीलाई माया गर्ने साथीहरूलाई साँची राखेर प्रतिज्ञा गर्दछु, म कहिले पनि पार्टी फुटाउने छैन, कहिले पनि पार्टी फुटाउने छैन। तपाईहरुलाई विश्वास लागेन, मैले गीता ल्याएको छु। यो गीता हातमा राखेर हामी हिन्दू राष्ट्र चाहने सनातन धर्मका पक्षपातीहरू यो गीतालाई हातमा राखेर म कसम खान्छु कि राप्रपालाई कदापि फुट्न दिने छैन। यो गीता उहाँहरूलाई पनि चाहिन्छ कि म यहीँ छोडेर जान्छु।